ल सबैलाई नमस्कार है, अब सुरु गरौँ। अब आजबाट न्युमेरिकल सुरु। न्युमेरिकलबाट कम्तीमा दुईटा, कहिलेकाहीँ तिनवटा पनि आउँछ। न्युमेरिकलबाट कम्तीमा दुईटा न त तिनवटा। अब यसमा के के पर्छ भन्ने कुरा बुझ्नु पर्यो। Series, mathematical puzzle, missing number, fraction, decimal, percentage, अनि ratio, proportion, average, time and work, data interpretation, यो series, mathematical puzzle, missing number, fraction, decimal, percentage, ratio, average, time and work, data interpretation, यसरी यो सोध्छ। यसबाट तपाईँलाई दुईटादेखि तिनवटा क्वेसन आउँछ। यहाँ वान बाई वान पढ्दै जान्छौँ। प्रोफिट लस पनि छ। 8-9 मा प्रोफिट लस भन्ने हो। अब हामी वान बाई वान पढ्दै जान्छौँ है। मेन चाहिँ तपाईँको धेरै क्वेसन यहाँबाट सोध्छ। तपाईँले यो टपिक कमजोर हुने बित्तिकै आइक्यू कोल्याप्स। तपाईँको लाइसेन्सलाई त यो मुटु नै हो, लाइसेन्सको लागि त मुटु नै हो। लाइसेन्समा त यति मात्रै आउँछ। त्यो एजहरू सबै यसमा पर्छ। यसैमा छ दुई तिनवटा क्लास त। अब यसैमा कति छ कति छ नि। अब एज सम्बन्धी छ, टाउको खुट्टा सम्बन्धी छ, हेड लेग सम्बन्धी छ, अनि यो ह्यान्डसेक सम्बन्धी छ, ह्यान्डसेक सम्बन्धी छ, अनि म्याजिक स्क्वायर सम्बन्धी छ, म्याजिक स्क्वायर सम्बन्धी छ, एलसिएम एचसिएफ सम्बन्धी छ, कति छ कति छ। यसभित्र धेरै टपिकहरू छ। यो त मेन टपिक भयो, यो मेन टपिक भयो, यो मेन टपिक हो, यो भित्र धेरै छन्। टिएससीमै दुईटादेखि तिनवटा मेन चाहिँ यसैबाट सोध्छ। टिएससीमा मेन यसैबाट सोध्ने हो। यो मेन चाहिँ यसैबाट सोध्ने हो टिएससीमा। कहाँ टल्किन्छ भन्ने त अब टल्क्यो, अब टल्किन्छ। यो क्लास लिएपछि ल टल्क्यो भने ल। ल ठिक छ। अब त्यो यहाँ पढ्ने भएपछि मेरो बुक किन्नु पर्दैन। यहाँ मैले क्लास लिनेपछि सबै ट्रिक यहीँ दिन्छु, किन बुक किनेर खर्च गरेर लफडा तेर्ला? बुक किन्नु पर्दैन, यहीँ हुन्छ सबै ट्रिक। अब यहाँ हेर्दै जानुहोस् है। अब सिरिजमै तिन प्रकारको सिरिज हुन्छ। एउटा अल्फाबेटिकल सिरिज, अल्फाबेटिकल सिरिज, दुईमा लजिकल सिरिज, 3मा यो प्रासहरूलाई, प्रास बिनीलाई दुई, यो टपिकबाट मात्रै दुईटा क्वेसन, प्रास बिनीलाई दुईटा क्वेसन यसबाट मात्रै आउँछ जहिले। अफिसरतिर एउटा, यो नासु खरदारमा एउटा आउँछ, प्रास बिनीलाई दुईटा आउँछ, टिएससीमा चाहिँ अब आउन पनि सक्छ नआउन पनि सक्छ, किनकि धेरै टपिकबाट जम्मा दुईटा तिनवटा भन्दा क्वेसन छैन। मेरो बुक छ, बुक किन्नु पर्दैन कि क्लासमा सिकेपछि पुग्यो। मलाई धनी बनाउनु पर्दैन, तपाईँहरू पढ्नु कि क्लासमा सबै ठिक सिकाउँछु, कुरिसक्यो। किन धनी बनाएर हिँड्नुहुन्छ मलाई? पैसा त्यो त्यसै ल्याएर एउटा बुक देखाए ल बुक किन भन्नु, त्यो पढाउने भन्दा नि बुकको बजार गरेर काम छैन, सबै ट्रिक किनिदिन्छु, कुरिसक्यो। अब यो अल्फाबेटिकल सिरिजमा हेर्नुहोस् है, अल्फाबेटिकल सिरिजमा तपाईँले यो एदेखि जेडसम्मको बुझ्नु पर्यो। अल्फाबेटिकल सिरिजमा एदेखि जेडसम्मको बुझ्नु पर्यो। A B C D E F G H I J K L M N O P Q R S T U V W X Y Z. यसको 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26, यो 26वटा यसको प्लेस भ्यालु राख्नु पर्यो। यसको 26वटा प्लेस भ्यालु राख्नु पर्यो। यो त अब त्यहाँ सार्नु पर्दैन, यो त आफै आउँछ। यो यहाँ नदेखे पनि के फरक पर्दैन, सार्नु पनि पर्दैन, आफै आउँछ। अब अनि यसलाई तपाईँले भवेल लेखेर चिन्नु पर्यो। यसरी यो भवेलहरू तपाईँले चिन्नु पर्यो, सेमी भवेलहरू चिन्नु पर्यो, सेमी भवेलहरू। यति बुझेपछि यसबाट आउँछ। अब कसरी सोध्छ त भनेपछि जस्तो ल 2078को शाखा अधिकृत इक्जाममा जहिले सोध्छ, अस्ति नै मैले क्लासमा पढाएको थिएँ, त्यसैबाट आइज। यो नयाँ क्वेसन होइन, यो अस्तिको हो, यो 2-3 दिनको दिनको, यो चैत्र 4 गतेको इक्जामको, चैत्र 4 गतेको इक्जामको यसबाट आयो। अब आयो के क्वेसन भन्दाखेरि DCA GY E O P M U, हेर्नुहोस् है, अब यस यस I W what थियो। यो अस्ति अफिसरमा आएको यो अल्फाबेटिकल सिरिजबाट यो हो, यो अल्फाबेटिकल सिरिजबाट अस्ति आएको अफिसर क्वेसनै यही हो। अब यहाँ हेर्नुहोस् त, यहाँ त तिनवटा अल्फाबेट छ, डिजिजे भने यही, यो डीबाट जी 3 थपियो, यो डीबाट जी 3 थपिँदै गयो। हेर्नुहोस्, यो डीबाट जी 3 थपियो, जीबाट जे 3 थपियो, यो डी भनिया 4, जी भनिया 7, जे भनिया 10, अब यम भनिया 13, पी भनिया 16, अनि यस भनिया 19, 16, यस भनिया 19। ए यहाँ 3 अन्तर, 3 अन्तर, 3 अन्तर, 3 अन्तर, 3 अन्तर। अबको पालो के हो? अबको पालो यो यस भने 19मा 3ले 22, 22 भनेको भी, एउटा भी, एउटा भी आयो सुरुमा, एउटा मात्रै भी आउने भयो, त्यही सक्यो। अब यो सिवाई यता घट्दै आयो, यहाँ चाहिँ why you Q PM बसी घट्दै आएछ। यो चाहिँ अलिक यता अगाडिको होइन कि यो चाहिँ 29 हो, जस्तो जेड 26 हुन्छ, अनि फेरि ए 27, बी 28, सी 29, डी 30 यसरी जान्छ, वाइ 25, फेरि दोहोरिएर जान्छ।
2300मा रिअकर घुम्ने हो, बार घुमे जस्तो। भनेपछि यो चाहिँ अब हामीले यो सीलाई चाहिँ 29 गर्नु पर्यो। यो सी भनेको 29, अनि त्यहाँ 4 घट्दा वाइ 25, 4 घट्दा यु 21, 4 घट्दा क्यू 17, 4 घटो, फेरि यहाँबाट 4 घटो, 4 घटो, 4 घटो, फेरि 4 घटेर यम 13, फेरि 4 घटेर आई 9, फेरि 4 घटेर, फेरि 4 घटेर 5, 5 भने ई हुँदो रहेछ, दोस्रोमा ई आयो हो। अब यहाँ चाहिँ 4 4 घट्दै आयो, यसबाट यो 4 घटो, 4 घटो, 4 घटो, 4 घटो, 4 घटो, 4 घटो, ई आयो। हेर्नुहोस् है अस्तिको अफिसरको। अब रह्यो कुरा भनेपछि भिता भइसक्यो दुईटाबाट। अब लास्टको हेर्नुहोस् त, लास्टमा चाहिँ के छ भनेपछि ए ए A E I O U, A E I O U, पहिला भवेल लेटर आयो, भवेल सिद्धियो। अब भवेल सिद्धिएपछि सेमी भवेल, यो डब्लु र वाइ चाहिँ सेमी भवेल हो। यो लास्टमा चाहिँ भवेल राखेछ एइआइओयु अनि डब्लुवाई चाहिँ सेमी भवेल। भनेपछि यहाँ चाहिँ के चाहियो भन्दा यहाँ डब्लु आइसक्यो, डब्लु पछि वाइ चाहियो। अथवा यदि त्यो नजाने भने यसरी राखेर गए पनि तपाईँलाई सजिलो हुन्छ। यदि अरू आएन अरे भने पनि यहाँ यसरी पनि दिएको थियो, यसको र यसको अन्तर 4, यसको र यसको अन्तर 4, यसको र यसको अन्तर 6, यसको र यसको अन्तर 6, दुई दुईटा 4 4 आयो, दुई दुईटा 6 6 आयो। अब यहाँ 2 आयो, 4 4 आयो, 6 6 आयो, दुई दुई चाहियो नि त, दुई दुईटा जोडियो, पेयर पेयरमा छ। यसो गरे भयो नि वाइ नै आउँथ्यो। यदि यो एइआइओयु र सेमी भवेल भनेर नजाने भए पनि आइन्छ, त्यो वाइ निकाल्दो नै जसरी पनि यो तरिकाले नि मिल्ने नै गरी दिएको थियो। यहाँ 4 4 आयो, 6 6 आयो, अब 2 आइसक्यो त 2 नै आउनु पर्यो। भनेपछि यसरी गरे पनि हुन्थ्यो। आन्सर चाहिँ भिइवाई थियो। यो अल्फाबेटिकल सिरिजबाट अफिसरमै क्वेसन सोधेको, यो कहिले टुट्दै टुट्दैन कि यसो हो। अब यसरी गए पनि भयो। अब यो चाहिँ कागै लाग्यो मिलो कि यसमा चाहिँ। अब यो तरिका चाहिँ खासमा चाहिँ यो एइआइओयु डब्लुवाई भवेल र सेमी भवेल राखेको हो। यदि त्यो जानिएन भने जहाँ जहाँ चाहिँ यो लजिकले पनि ठ्याक्क मिल्ने थियो कि। सकियो। ए यो सेमी भवेल दुईटा हो, सेमी भवेल। अब यहाँ कन्फ्युजन थिएन, नझुकिनुहोस्, यसमा तपाईँले झुकिनु पर्ने। अब यसरी यो सिरियलमा दिन्छ, तपाईँले मान राख्ने कति कति नम्बरको त्यो ठ्याक्कै आउँछ, यहाँ ठ्याक्क मान आउँछ। अब तपाईँलाई क्वेसन कसरी सोध्छ भनेपछि यो कसरी सोध्छ तपाईँलाई मैले दिइहालेँ। यो कहिलेसम्म अफिसर अहिलेसम्म टुटेको छैन यसबाट क्वेसन। अहिलेसम्म अफिसरमा 70 सालभन्दा पछि यो टपिकबाट टुटेकै छैन अफिसरमा, नासु खरदारमा पनि सोधेकै छ। अब टिएससीमा त सोध्ने कुरा भइ नै हाल्यो। अब ल गर्नुहोस् त, तपाईँले गर्नु पर्यो। A D I P Y what आयो, I J K L, दुईमा Z X U Q, Z X U Q L what.
ल यति गरौँ त। यहाँ पहिला प्लेस भ्यालु राखेर गर्नुहोस्, गर्नुहोस् त। अब यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, ए यो 71 सालमा आयो अफिसरमा, यो धेरैचोटि सोधेको छ। ए भन्या 1, डी भन्या 4, आई भन्या 9, पी भन्या 16, वाई भन्या 25। यो अङ्क देख्ने नि बुद्धिके बुझ्नुभयो कि स्क्वायर नम्बर, नभए यहाँ अन्तर गरेर जानु 3 5 7 9 11 26, के अरे 25 र 11ले 36, 36 नम्बरमा त छैन। 36लाई 26ले भाग गर्दा 26 एकाना 26 शेष आयो 10, 10 नम्बरमा जे पर्छ, 10 नम्बरमा जे पर्छ ADIPY what. अब यो त क्लियर छ। अब तल्लो हेर्नुहोस्, तल्लो हेर्नुहोस् है। अब यो मान राख्नुहोस् जेड भने 26, यसको प्लेस भ्यालु राख्ने कि यो भने 24, यो भने 21, क्यू भने 17, यल भने 12, what what. अब यो नबुझ्ने भने त अचम्म छ, तपाईँलाई 1 2 3 नै आउँदैन। जेड 26 नम्बरको अल्फाबेट, यक्स 24 नम्बरको, एदेखि ए1 हुँदै जाँदाखेरि डब्लु 23, यक्स 24, वाई 25, जेड 26। हेर यो 26 लेखा, नबुझ्ने साथीहरूले हेर्नु पर्यो, यक्स 24 लेखा, यहाँ जे गरियो अरूमा त्यही गरियो। अब यहाँ अन्तर 2 को अन्तर -2, यहाँ -3, यहाँ -4, यहाँ -5। अब -6 हुँदा 12मा 6 गर्दा 6 बाँकी, अनि ए 1 हुन्छ, बी 2 हुन्छ, सी 3 हुन्छ, डी 4 हुन्छ, ई 5 हुन्छ, एफ चाहिँ 6 हुन्छ। अब यहाँ 6 भनेको एफ, अब कहाँ चाहिँ बुझिएन ल भन्नुहोस्। यो नबुझे साथीहरू चाहिँ 1 2 3 जान्नु पर्यो, एबिसी जान्नु पर्यो। यो नजान्नु भने चाहिँ 1 2 3 नै आउँदैन, एबिसी नै आउँदैन भन्ने बुझ्नु पर्ने हुन्छ, अचम्म कुरा है। त्यही चाहिँ अचम्म लाग्छ मलाई तपाईँहरू। हो, यी यहाँ सबै धेरै जसो साथीहरू चाहिँ एकदमै राम्रो गर्नुभएछ हेर्नुहोस्। अब जो साथीले बुझ्नु भएको छैन उहाँले एबिसी एदेखि जेडसम्म आज पढ्नु पर्यो है। एदेखि जेडसम्मै आउँदैन भनेपछि मात्रै यो आउँदैन।
होइन, उहाँहरू छिटो हो। हेरी यसलाई एलाई एदेखि जेडसम्म ए एकमा जेड 26 हुन्छ भन्नलाई यहाँ के चाहिँ ढिलो गर्नुपर्ने छ भन्नु त? अब ए एक लेख्ने, बी दुई लेख्ने, अब यस्तो पढाएर हुन्छ? यहाँ ध्यान लाउनु पर्यो। तपाईँले यस्तो त आफै पनि पढ्नु पर्यो कि एदेखि जेडसम्म नै थाहा छैन भनेर टिचरले कल्पना गर्छ त भने अचम्म। यहाँ अरू तपाईँले के सिकाएको नि? ए भनिया एक, बी भनिया दुई, यो दुई चार, यो तिन छ, यो चार आठ, यो पाँच 10 छ। एक दुना दुई, दुई दुना चार, तिन दुना छ, चार दुना आठ, पाँच दुना 10, छ दुना 12, 12 भनेको यल। अब यहाँ नबुझेपछि के ए भने एक, यस्तो ए बी सी डी यसरी ए भने एक, बी भने दुई, सी भने तिन, डी भने चार। अब ए बी भनौँ एक दुई, बिडी भनौँ दुई चार। अब कहाँ चाहिँ बुझ्नु भन्नु ल? अब यही नबुझ्ने भन्ने हुन्छ भने अलिकति गर्नु पऱ्यो, यीचोटि सम्झाउनु पऱ्यो, छिटो हुन्छ, अलिक पछि पनि आउँछ। यो तल्लो गर्नुहोस्। अब यहाँ हेर्नुहोस् है, ACG ACG am what what. ल गर्नुहोस् त यो। हो, अब यहाँ त्यो त कस्तो हुन्छ भने त त्यहाँ हेरेपछि थाहा हुन्छ नि। ए भनिया एक, सी भनिया तिन, जी भनिया सात, एम भनिया 13, what हो। यहाँ दुई अन्तर, यहाँ चार अन्तर, यहाँ छ अन्तर, यहाँ आठ अन्तर, यहाँ 10 अन्तर। एक र दुईले तिन, तिन चारले सात, सात छले 13, 13 आठले 21, 21 दसले 31। 21 नम्बरमा त यु पऱ्यो। अब 31 त छैन, 26 भन्दा माथि गयो भने चाहिँ 26ले भाग गरेर 26 एका 26, यहाँ शेष आयो 5। यो 5 नम्बरमा ई पर्छ। ल यो लगभग लगभग 95% साथीहरूले चाहिँ यहाँ मिलाउनु भएछ क्वेसन देखाएमा, 5% जति साथीहरूले बुझिन भन्नुभएको, नबुझ्ने साथीहरूले 1 2 3 जान्नु पऱ्यो, पुग्छ त्यो। यहाँ कन्फ्युजन के छ ल भन्नुहोस्। यो अब अल्फाबेटिकलमा आउँछ होइन। अब अर्को यहाँ नदेखिनु, नो कन्फ्युजन। अब अस्ति अफिसर आएको नि मैले गरिदिइहालेँ, के आपतै होइन। अब लजिकल सिरिजमा एउटा लजिकल प्याटर्न, एउटा लजिकल सिरिज, यो एउटा लजिकल प्याटर्न, एउटा लजिकल सिरिज, दुईटा तरिकाले आउँछ। अब यो लजिकल सिरिजमा चाहिँ तपाईँले यो चार पाँचवटाको बुझ्नुपर्छ। जस्तो कसरी सोध्छ भनेपछि O T T F F S S E what सोध्छ, E F O N. अब यसरी सोध्छ ए। अब यहाँ हेर्नुहोस् है, ओ भनेको 1, टी भनेको 2, 1 2 3 4 5 6 7 8 यसरी आउँछ। 1 2 3 4 5 6 7 8। अब 8 पछि 9 को पालो यसरी भनेपछि यो ओटिटिटी यो दोहोरिएर आउँछ। अब के गरौँ के गरौँ जस्तो हुन्छ। तपाईँले चार पाँचवटा बुझ्नु पर्यो। यस्तोमा तपाईँले एउटा यो काउन्टिङ नम्बर बुझ्नु पर्यो, काउन्टिङ नम्बर बुझ्नु पर्यो, काउन्टिङ नम्बरको फर्स्ट लेटर, काउन्टिङ नम्बरको फर्स्ट लेटर, अनि डेजको फर्स्ट लेटर, अनि मन्थको फर्स्ट लेटर, काउन्टिङ नम्बरको, डेजको, मन्थको, यसरी। अनि त्यो प्ले कार्डको, तासको होइन, प्ले कार्डको यसरी फर्स्ट लेटरहरू तपाईँले सम्झनु पर्यो। अब यस्तो भइसकेपछि यो काउन्टिङ नम्बर यसरी तपाईँले बुझ्नु पर्यो। अब म यहाँ दिन्छु, गर्नुहोस् है, लजिकल सिरिजको चाहिँ म दिन्छु यहाँ, गर्नु। ल यति गर्नुहोस् त, यो तिनटा गर्नुहोस्। हो, यहाँ हेर्नुहोस् है, ATTFFSSENT what. ए भने एक्का, वान भन्दैन कि तासको, तास यस्तो हुन्छ होइन, अनि यहाँ वान भन्दैन कि एका हुन्छ यस्तो।
यस्तो एक्का हुन्छ, यो एक्का हुन्छ, वान भन्दैन, एक्का एस भन्छ कि एस। यो एक्का दुवा तिर्की, यो ए, अनि यो 2 3 4 5 6 7 8 9 10, अनि चाहिँ 2 हुन्छ, यस्तो 2 हुन्छ, यसरी जान्छ तासमा। अनि यो ज्याक हुन्छ, ज्याक, ज्याक भनेको जोकर, गुलाम, अनि क्विन अनि किङ र मिसी बादशाह राजा। यसरी 13वटा पत्ती हुन्छ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13वटा। अनि यो 10सम्म नम्बरै हुन्छ। अनि एउटा ज्याक हुन्छ, त्यो जोकर भन्छ, अनि क्विन मिसी भन्छ, किङ बादशाह राजा, बादशाह बादशाह, यसरी भएको हो। अब दोस्रोमा यो चाहिँ तासको। अब दोस्रोमा चाहिँ ए यस एमटिडब्लु, यस भनेको सन्डे, सन्डे, यम भनेको Monday, Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday and Saturday, Friday and Saturday. Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday and Saturday, यसरी आयो। यो क्लियर छ। अब यो यम भनेको मे, यम भनेको May, May, June, July, August, September, October, November, December, November, December, May, June, July, August, September, October, November, December. अब यसमा त कन्फ्युजन छैन। ए आइक्यूमा सबै जान्नुपर्छ। आइक्यूमा माया प्रीतिदेखि लिएर नुनदेखि सुनसम्म, हिमालदेखि समुद्रसम्म सबै जान्नुपर्छ। अब नामै त आइक्यू, नत्र कसरी ट्यालेन्ट भन्ने थाहा पाउनु? जेसुकै विषयवस्तु नि थाहा पाएपछि नै आइक्यू हुन्छ। आफूलाई आउनु त जसले नि भन्छ नि। यसरी यो क्लियर छ। अब अर्को लजिकल प्याटर्न, यो 2076 सालमा logical pattern series, logical pattern series. यो चाहिँ लजिकल प्याटर्न सिरिज, यो 76 साल अफिसरतिरमा सोधेको थियो यस्तो, A 1 A 1 1 1 A 3 1 1 A what, A 1 A 1 1 1 A 3 1 1 A what. अब यहाँ हेर्नुहोस् है, अब तपाईँहरूले यहाँ बुझ्नु पर्यो, यो एका यस्तोमा चाहिँ कस्तो हुन्छ भने अब अल्फाबेट अक्षर मात्रै हुनसक्छ, नम्बर मात्रै हुनसक्छ, सबै हुन्छ। नम्बर चाहिँ हुन्छ नै, अल्फाबेट र नम्बर पनि हुनसक्छ, सबै नम्बर पनि हुनसक्छ। यो ए कतिवटा छ भन्नुहोस् त, यो ए कतिवटा छ भन्दा एउटा छ, यो ए एउटा छ, यो बन्यो। अब यहाँ एउटा ए छ, एउटा ए छ, एउटा वान छ, यो यसलाई मैले लेखेँ, यसलाई यहाँ लेखाएँ, वानलाई वान लेखेँ, यसलाई ए लेखेँ। वान कतिवटा, यो ए कतिवटा, एउटा, एउटा अगाडि लेख्नुहोस्, यो कतिवटा छ अगाडि लेख्नु, ए पनि एउटा अगाडि लेख्नु, यो बन्यो। फेरि यहाँ पनि वान र ए छ, यहाँ वान कतिवटा छ, तिनवटा छ, ए कतिवटा छ, एउटा छ, यो बन्यो। अब यहाँ थ्री एउटा आयो, एउटा वान आयो, एउटा ए आयो, एउटा थ्री आयो, एउटा वान, थ्री एउटा छ, एक दुईटा छ, ए चाहिँ एउटा छ। भनेपछि यसरी लेख्नु क्या, अब एउटा तिन छ, एउटा तिन छ, दुईवटा एक छ, एउटा ए छ, आन्सर यति। ल अब यहाँ कन्फ्युजन छ भने भन्नु पर्यो, यो गाह्रो के गरी लाग्छ कि हेरी अचम्म है। अब यहाँ कतिवटा छ, यहाँ हेर्नु अचम्म लाग्छ कि भन्नु पर्यो। यहाँ हेर्नु त, यसलाई हेर्नु न, एउटा एउटा ए, ध्यान लाउनुहोस् है त्यहाँ, एउटा ए, यो हेरी यो भन्नु। अब यहाँ पनि कतिवटा ए छ? यहाँ पनि एउटा एक, एउटा ए, यो भन्नु। यहाँ तिनवटा, एउटा दुईटा तिनवटा, तिनवटा एक, एकवटा ए, हेरी यो भन्नु। अब एउटा तिन, दुईटा एक, एउटा ए, आन्सर यो ल। कसरी झुकिन्छ? अब यहाँ हेरी एउटा मान्छे उभिएको छ, यहाँ एउटा मान्छे भन्दा आउँछ कि आउँदैन? यहाँ दुईटा केटी उभिएको छ, यहाँ दुईटा केटी उभिएको छ भनेपछि अब यहाँ दुईटा केटी भन्दा आउँछ कि आउँदैन? नआउने हुन्छ त्यस्तो। अब कसरी भयो भन्नु, यसरी भयो। यहाँ कसरी भयो तिन भन्नु भयो, यसरी हेरियो, एउटा दुईटा तिनटा यस्तो छ, एउटा दुईटा तिनटा, तिनवटा एक, एकवटा ए, अब कहाँ चाहिँ बुझिएन हेरियो। अनि एउटा तिन, एउटा तिन, दुईवटा एक, अनि एउटा ए, अब कहाँ चाहिँ बुझ्दैन? गाह्रो छ त त्यो गन्दै नआएपछि चाहिँ गाह्रो छ। फेरि यहाँ एबिसी लेख्यो, अब यहाँ वाट भन्दा एउटा ए, एउटा बी, एउटा सी भन्दा गाह्रो हुन्छ। अनि यो नभए यसरी एबिसी लेख्ने, कतिवटा छन् अगाडि लेख्नु न, यसको एउटा छ, यसको एउटा छ, यसको एउटा छ, के गाह्रो। यो पनि नबुझ्ने भएछ पढ्ने चाहिँ के त? यहाँ एउटा मान्छे उभिएको छ, यहाँ एउटा मान्छे छ भन्दा नि थाहा नपाए त डुबेन नि। अलिक गाह्रो भएको एउटा कुरो हुन्छ। अब यहाँ हेर्नुहोस्, यहाँ गर्नुहोस् है। यो तिनवटा गर्नुहोस् त, यो तिनवटा गर्ने नबुझे बुझे नबुझे अहिले थाहा हुन्छ। ल ए ठ्याक्क मिलाइहाल्नु, धेरैले त एकदमै राम्रो गर्नु हो। यसरी गर्नु भने एक 5 सेकेन्ड लाउनु भएको छैन कि, एकदम राम्रो गर्नु। हो, यहाँ हेर्नुहोस् है, ए एउटा दुई, एउटा दुई, एउटा दुई, एउटा पाँच। अब यसमा चाहिँ एउटा एक, एउटा तिन, एउटा दुई, दुईटा एक, एउटा तिन, यो आइन्छ। यसमा चाहिँ अब तिनवटा एक, एउटा ए, तिनवटा एक, एउटा बी आइन्छ। यहाँ कन्फ्युजन के छ ल भन्नुहोस्। यहाँ तपाईँले एकदमै राम्रो गर्नुभयो। चारवटा लेख्नु भयो भने कतिवटा छ? एउटा, दुईटा, तिनवटा, तिनवटा ए, तिनवटा एक, एकवटा ए। अब यो प्याटर्नमा कन्फ्युजन हुन्छ त? अब त कन्फ्युजन हुँदैन। होइन, यो चाहिँ यो पनि नबुझ्ने भन्ने मान्छे चाहिँ अचम्म लाग्छ। ल यहाँ हेर्नु, यो 2 र 5 छ। हेर यो 2 र 5लाई 2 र 5, यो 5 एउटा दुई एउटा भन्दा आउँदैन भनेको। यो चाहिँ नबुझे बुझ्ने चाहिँ के होला कि अब? ए एउटा, दुईटा, तिनवटा, चारवटा, पाँच, पाँचवटा पाँच, दुईवटा पाँच, एउटा दुई, एउटा पाँच। ल ऊ त्यहाँ यो चाहिँ नबुझ्ने भने चाहिँ त्यो ऐना बहरी अगाडि बसेर यो मान्छे को होला भनेर भने जस्तै हो। अनि त्यो एउटा हामीले पहिला सानो सानो कथा पढ्थ्यौँ कि त्यो सिंहले इनारा आफ्नै फोटो देखेर अर्को सम्झेर हाम फाले जस्तो हो, त्यस्तो भएर मात्रै हो। नत्र त अब यहाँ 2 र 5 छ, यो 2 र 5 अनि यो 2 एउटा के अरे 2 एउटा छ, 5 एउटा छ भन्दा नआउने हुन्छ है। अब यो आउँछ, यसलाई टाइम किन नगरौँ, यो प्याटर्नमा आउँछ। अब एउटा लास्ट म दिन्छु, यहाँ तपाईँले गर्ने अनि नबुझेपछि भयो लास्ट क्वेसन 2 1 ल यो गर्ने। हो, यहाँ तिनवटा, तपाईँले तिनवटा एक, दुईवटा दुई, एउटा दुईटा तिनवटा, तिनवटा एक, दुईवटा एउटा दुईटा दुईवटा दुई, अब एकवटा एक। यो क्लियर छ, यो नआउने भन्ने हुँदैन। अब नम्बर सिरिज, यो लास्ट इयरको टिएससी को मोडल क्वेसनमा यो राखेको छ। लास्ट इयरको टिएससी को मोडल क्वेसनमा यो राखेको छ। कसरी राख्यो भने हो, कति राम्रो गर्नु। मोडल क्वेसनमा यही छ, एकदमै राम्रो गर्नु। यसलाई दुई तरिकाले गर्न सकिन्छ। यसलाई दुई तरिकाले गर्न सकिन्छ। 2, 5, 10, 17, 26 वाट। यसको र यसको अन्तर 3, यसको र यसको अन्तर 5, यसको र यसको अन्तर 7, 3, 5, 7, 9। हेर्नुहोस् है, 3, 5, 7, 9, अब 11, 3, 5, 7, 9, अब 11 को पालो। 3, 5, 7, 9, 11। अब 2 र 3ले 5, 5 5ले 10, 10 7ले 17, 17 9ले 26, 26 र 11ले 37। अब यसरी गरे नि भयो, यसलाई अर्को तरिकाले गरे नि भयो, कुरा त एउटै हो। यसलाई अर्को तरिकाले गरे नि भयो। 2 भने 1 को स्क्वायर प्लस 1, 5 भने 2 को स्क्वायर प्लस 1, 10 भने 3 को स्क्वायर प्लस 1, 17 भने 4 को स्क्वायर प्लस 1, 26 भने 5 को स्क्वायर प्लस 1, 6 को स्क्वायर प्लस 1, 37। जे गरे नि हुन्छ, आन्सर चाहिँ 37 हुन्छ। सिरिजमा यसले डिभाइड जान्छ, उसले डिभाइड जान्छ भन्ने भएन। अब यहाँ कन्फ्युजन कस्तो छ ल भन्नुहोस् त, नआउने हुन्छ ल। ट्याट्टै गरिहाल्नु है। तपाईँहरूले नजान्ने होइन कि तपाईँहरूलाई त्यो भित्र चाहिँ आउँदैन भन्ने छ कि त्यो कस्तुरी मृग जस्तो कि म जान्दछु भन्ने नि थाहा छैन। तपाईँले जान्न चाहिँ जान्ने हुनुहुन्छ, तर सुरुमै अब आउँदैन भन्नेतिर गएपछि सक्ने। अब गर्नुहोस्।
अब यहाँ हेर्नुहोस् है, यहाँ अलिक ट्रिकी ट्रिकी टाइपका क्वेसन छन्। यहाँ हेर्नु पर्यो, ए यो 4बाट 10 कसरी आयो? 4 तिया 12मा 2 गर्दा 10, 4 तिया 12मा 2 गर्दा 10, 10 तिया 30मा 2 गर्दा 28, 10 तिया 30मा 2 गर्दा 28, 28 तिया 84मा, 28 तिया 84मा 2 गर्दा 82। अब यहाँ त इन्टु 3 माइनस 2 इन्टु 3, अब 82 इन्टु 3 माइनस 2 भनेपछि यो 244। यसलाई 3ले गुणन गरेर 4 तिया 12मा 2 गर्दा 10, 10 तिया 30मा 2 गर्दा 28, 28 तिया 84मा 2 गर्दा। अब तल्लो हेर्नुहोस्, ए अब यहाँ 2, यो 2 4 6 8 10 12 14 16 18 20 यसरी हुँदै आयो। यो 2 4 6 2 4 6 सबै जोड सङ्ख्या हो कि, 2 4 6 8 10 12 14 16 18 20। अनि 2 4 6लाई यहाँ लेखौँ, 8 10लाई यहाँ लेखौँ, ती तिनवटा लेखौँ कि, अनि 1 2 1लाई यहाँ लेखौँ, अनि 416लाई यहाँ लेखौँ। अबको आन्सर कति हुनेछ भन्नुहोस् त? अबको आन्सर कति हो? अब चाहिँ आफै गर्नुहोस्। अबको आन्सर कति हुन्छ अब आफै गर्नुहोस्। हो, अब तिनवटा लिनुहोस्, तिनवटा लिँदाखेरि 182। यो 2 4 6 8 10 12 14 16 18 20। यो तल्लो अस्ति अफिसरमा यो आयो कि यो 69 84को डिफ्रेन्ट, 84बाट 819को डिफ्रेन्ट। यहाँ कति अन्तर आयो? 15। यहाँ कति अन्तर आयो? 105। हेर्नुहोस् है, यो 15 भनेको कस्तो भन्यो भन्दा 1 3 पञ्चै, 1 तिया 3 पञ्चै 15, 105 चाहिँ 3 5 7, यो 1 3 5 3 5 7 एउटा एउटा हट्दै गयो। अब यहाँको पालो के हुन्छ ल भन्नुहोस्। अब यहाँ कतिले गुन्ने? यहाँ 1 3 5 आयो, यो 1 हटेर 3 5 7 भयो। अब 3 हट्ने पालो छ, यहाँ केले गुन्नु पर्यो भन्नुहोस् त? अब केले गुन्नु पर्यो? 5 7 9ले। एउटा यो पहिला 1 हटो, 3 हटो, 5 हटो, अब त्यसरी यो गुणन गर्दा कति हुन्छ? यो 315, 315 थप्दा, यसमा 315 थप्दा 504 आइन्छ। ल, पहिला 15 आयो, 1 तिया 3 पञ्चै 15, 3 पञ्चै 15 7 105, अनि 5 7 35, यहाँ 1 3 5 3 5 7 7 5 7 9, एउटा एउटा हट्दै हट्दै गएको छ। सो यो ल, अब अरू भोलि अब मिसिङ नम्बर पनि योसँग जोडिएर आउँछ, त्यो मिसिङ नम्बर पढ्दाखेरि अनि यो पढ्छौँ अनि अर्को पनि पढ्छौँ। ल, यो चाहिँ हेर्ने, यस्तो गाह्रो लाग्यो सोध्दैन। अनि के सोध्नु छ? पोहोर टिएससीमा नि हार्ने आइदिने, लाइसेन्समा पनि यस्तै टाइपको थियो क्वेसन। जे आउला अब सब गाह्रो गरेपछि त बुझिहाल्नु। ल, अब भोलि यही टाइममा हामी गर्छौँ। सबैलाई आज नमस्कार छ।